आज चाहिँ हामीले अब फेरि निर्देशिका 81 को चाहिँ फिल्ड रेखाङ्कन सम्बन्धी कार्यविधि के छ, फिल्ड रेखाङ्कन कसरी गर्ने, फिल्ड रेखाङ्कन भनेको पहिला के हो, पहिला फिल्ड रेखाङ्कन भनेको के हो भनेर बुझ्नु पर्यो, त्यस पछाडि यसको चाहिँ कार्यविधि के हुन्छ र यो सम्बन्धी व्यवस्था के के छ भनेर के गर्नु पर्यो त हामीले यसको बारेमा पढ्नु पर्यो है त। सबैभन्दा पहिला फिल्ड रेखाङ्कन भनेको चाहिँ के होला त? अब फिल्ड रेखाङ्कन भनेको चाहिँ के कामलाई चाहिँ फिल्ड रेखाङ्कन भन्ने होला त? के होला फिल्ड रेखाङ्कन भनेको चाहिँ नक्सा र पूर्जा बमोजिम के गर्ने त जमिनमा चिन्ह लगाइदिने काम त हो। व्यक्तिसँग नक्सा हुन्छ अनि के हुन्छ अर्को चाहिँ अब पूर्जा हुन्छ, के अरे व्यक्तिसँग चाहिँ पूर्जा हुन्छ अनि हामीसँग नक्सा हुन्छ, त्यो दुईटा बमोजिम के गर्ने त जमिनमा चिन्ह लगाइदिने काम के हो त फिल्ड रेखाङ्कन हो। यसलाई हामीले के भन्छौँ फिल्ड डिमार्केसन पनि भन्छौँ हो। डिमार्केसन भनेको चाहिँ के गर्ने त फिल्डमा गएर डिमार्केट गरिदिने काम नै के हो त फिल्ड रेखाङ्कन हो होइन। भनेको चाहिँ नक्सा र पूर्जा अनुसार पूर्जामा चाहिँ एरिया हुन्छ नि होइन, र नक्सामा चाहिँ नक्सा नै अब डाइमेन्सन हुने भयो, पूर्जामा के हुन्छ एरिया हुन्छ, दुइटैलाई हेर्नु पर्यो होइन। अनुसार जमिनमा चिन्ह लगाउने काम, चिन्ह अथवा डिमार्केट गर्ने काम भन्नु पर्यो होइन, लगाउने कार्य भन्नु पर्यो। यो भनेको त फिल्ड रेखाङ्कन हो। अब यसको लागि चाहिँ फिल्ड रेखाङ्कन कसले गर्ने कसरी गर्ने भनेको चाहिँ यसमा हेर्नुभयो। जस्तै फिल्ड रेखाङ्कनको लागि व्यक्ति विशेषले चाहिँ गर्न चाह्यो भने चाहिँ पहिलाको निवेदन कहिलेदेखि कहिलेसम्म दिने, के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुराहरूमा जानु पर्यो है त। सबैभन्दा पहिला चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसको प्रोसिड्युरमा प्रक्रियामा चाहिँ यदि कसैले फिल्ड रेखाङ्कन गर्न चाह्यो भने प्रक्रिया भनेर लेख्नु पर्यो। प्रक्रियामा चाहिँ प्रोसिड्युरमा हेर्नुहोस् है त। सबैभन्दा पहिला फिल्ड रेखाङ्कन कसैले गर्न चाह्यो भने अब फिल्ड रेखाङ्कन जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ विशेष परिस्थिति बाहेक चाहिँ कार्तिकदेखि जेठसम्म मात्रै हुन्छ, यो बर्खा सिजनमा हुँदैन भनेपछि बर्खा सिजनमा चाहिँ नहुने, अर्को चाहिँ हिउँ सिजनमा मात्रै हुन्छ। रेखाङ्कन गरेर बर्खा सिजनमा त सकिँदैन। त्यही भएर यदि कसैले फिल्ड रेखाङ्कन गर्न चाहेमा हेर्नु त, फिल्ड प्रक्रियामा चाहिँ फिल्ड रेखाङ्कन गर्न चाहेमा अनुसूची 20 को ढाँचामा, यही निर्देशिकाको भन्दैछु है त, अनुसूची 20 को ढाँचामा भनेको फर्म्याटमा ढाँचामा कहिलेदेखि कहिलेसम्म भन्दाखेरि चाहिँ विशेष परिस्थिति बाहेक, विशेष परिस्थिति बाहेक देखाएको विशेष परिस्थिति बाहेक कार्तिकदेखि कहिलेसम्म जानु पर्यो त कार्तिकदेखि चाहिँ जेठसम्म जानु पर्यो होइन। कार्तिकदेखि जेठसम्म विशेष परिस्थिति बाहेक अरूमा चाहिँ यो बिचमा चाहिँ गर्न पाइँदैन। जेठसम्म देखाएका डकुमेन्ट साथ कागजातको साथ के गर्ने त नापी कार्यालयमा निवेदन दिने भन्छ होइन। ल निवेदन दिने भन्छ। सबैभन्दा पहिला अनुसूची 20 को ढाँचामा के गर्नु पर्यो त विशेष परिस्थिति बाहेक कार्तिकदेखि जेठसम्म के गर्नु पर्यो त देखाएको कागजात साथ के गर्नु त नापी कार्यालयमा निवेदन दिने भन्छ। डकुमेन्टहरू के के चाहिन्छ होला भन्दाखेरि चाहिँ जुन अगाडि हामीले भनेकै थियौँ, यो चाहिँ योभन्दा अघिल्लो भिडियोहरूमा पनि भनेका थियौँ। यो के हुने भयो त भन्दाखेरि यो विशेष गरी यो तिनवटा डकुमेन्टहरू हुन्छ कि धेरैमा आउने भनेको यो तिनवटा डकुमेन्ट हो। मैले यसरी लिएर आएँ भने के के हो भन्दाखेरि चाहिँ तिनवटा डकुमेन्ट भनेको हेर्नुहोस् त, तिनवटा डकुमेन्ट भनेको चाहिँ यही तिनवटा डकुमेन्ट हो। ल, जग्गा दर्ता प्रमाण पूर्जाको प्रतिलिपि, नेपाली नागरिकताको प्रतिलिपि र चालु आवामा तिरेको रसिद के भन्ने भयो त तिरेको रसिदको प्रतिलिपि राखेर के गर्नु त निवेदन दिने। यति निवेदन दिनु पर्यो हो। यति डकुमेन्ट के गर्नु त निवेदन दिनु पर्यो। अब निवेदन दिइसकेपछि के गर्ने भन्दाखेरि चाहिँ अब निवेदन परिसकेपछि के गर्ने भन्दाखेरि चाहिँ सम्बन्धित नापी अधिकृतले के गर्ने त अब निवेदन परिसकेपछि के गर्नु पर्यो भन्दाखेरि चाहिँ सम्बन्धित नापी अधिकृत अथवा कार्यालय प्रमुखले के गर्ने भन्दाखेरि चाहिँ नियमावलीको नियम 33 बमोजिम के गर्ने त राजस्व सङ्कलन गर्न लगाउने र सम्बन्धित फाटोवालाले के गर्ने त तोक आदेश दिने हुन्छ होइन। ल, सम्बन्धित कार्यालय प्रमुख वा नापी अधिकृतले कार्यालय प्रमुख वा तोकिएको नापी अधिकृत लेखेँ है त मैले, नापी अधिकृतले अब नियम 33 अनुसार, नियम 33 मा के के छ भनेर अघि पनि मैले भनिसकेँ। के के छ नियम 33 मा भन्दाखेरि चाहिँ के के छ अरे, फिल्ड रेखाङ्कनको लागि चाहिने भनेको चाहिँ एउटा चाहिँ कर्मचारी र सहयोगीको दैनिक भ्रमण भत्ता, अर्को भनेको चाहिँ त्यसमा 15% थप रकम स्टेसनरीको लागि र उनीहरूको चाहिँ इन्स्ट्रुमेन्टको चार्ज महानिर्देशक तोके अनुसार भनेको छ हैन। नियम 33 अनुसार के गर्नु पर्यो त, नियम 33 अनुसार सर राजस्व सङ्कलन गर्न लगाउने, राजस्व सङ्कलन गर्न लगाउने। ल यो कुरा मैले गराई तोक आदेश दिने, सम्बन्धित फाँटवालालाई हुन्छ है। फेरि यो चाहिँ तोक आदेश दिने। ल राजस्व पनि सङ्कलन गराउनु पर्यो, अनि के गर्नु पर्यो त, तोक आदेश दिनु पर्यो हैन। ल यति गरिसकेपछि के गर्ने भन्दाखेरि चाहिँ अब कर्मचारी अब के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अब फर्स्ट कम फर्स्ट सर्भिस भने जस्तै जो चाहिँ पहिला आउँछ उनीहरूलाई सर्भिस दिँदै जानु पर्यो, क्रमशः जाँदै जानु पर्यो, कर्मचारी खटाउँदै जानु पर्यो। यसरी अब रेखाङ्कन गर्दाखेरि चाहिँ रेखाङ्कनको समयमा अब यति गरेपछि तोका दिएपछि फिल्ड रेखाङ्कन गर्नुपर्ने होइन र, जानकारी दिनु पर्यो। यदि चाहिँ फिल्ड रेखाङ्कन छ भने यसरी चाहिँ आएको छ भने के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब सम्बन्धित जग्गाधनीलाई जानकारी दिनु पर्यो, पत्र दिनु पर्यो। फाँटवालाले सम्बन्धित जग्गाधनी अथवा चाहिँ जग्गाधनीलाई के गर्नु पर्यो त, सोको अब मितिसहित के गर्नु पर्यो त, जानकारी दिनु पर्यो। कहिले के त रेखाङ्कन गर्न आउने हो भनेर के गर्नु पर्यो त, जानकारी दिनु पर्यो होइन। ल सम्बन्धित फाँटवालाले जसलाई तोक भएको थियो ले जग्गाधनीलाई रेखाङ्कनको भनेको चाहिँ अब कहिले आउने त रेखाङ्कन गर्नको लागि भने पत्र दिनु पर्यो कि जानकारी। अब त्यसमा स्थानीयलाई पनि दिनुपर्छ हो, दिने भनेको चाहिँ स्थानीय पनि प्रतिनिधि हुनुपर्छ होला। त्यति गरेपछि के गर्नुपर्छ त, स्थानीय प्रतिनिधिलाई सहित के गर्नुपर्छ, उपस्थित गराउनुपर्छ भनेको चाहिँ अब के गर्नुपर्छ त, जग्गा धनीलाई रेखाङ्कनको जानकारी पत्र दिनु पर्यो। म अहिले चाहिँ यो समयमा चाहिँ यति मितिमा चाहिँ रेखाङ्कनको लागि आउँछु भनेर के गर्नु पर्यो त, दिनु पर्यो। यति गरिसकेपछि अब फिल्डमा जानु पर्यो। ल यति भएपछि अब के जानु पर्यो त, फिल्डमा जानु पर्यो। फिल्डमा जाँदाखेरि यसलाई हेर्नुहोस् है त, फिल्ड रेखाङ्कन गर्दाखेरि एमसिक्यूमा सोध्न सक्ने क्वेसन, फिल्ड रेखाङ्कन गर्दा सदियार उपस्थित गराउने जिम्मा कसको हुन्छ भन्छ। सदियार उपस्थित गराउने दायित्व कसको हुन्छ त, स्वयं जग्गा धनीको हुनेछ भनेको छ है त। अब फिल्डमा गइसके पछाडि चाहिँ अब फिल्डको कुराहरू आउने भएसमा चाहिँ फिल्ड रेखाङ्कन गर्दा सदियार उपस्थित गराउने जिम्मा कसको हुन्छ त, जग्गा धनीको हुनेछ, जग्गा धनीको हुनेछ। यदि अब फिल्ड रेखाङ्कन गर्दाखेरि चाहिँ सदियार उपस्थित गराउने जिम्मा कसको हुने भयो त, जग्गा धनीको हुनेछ। अर्को भन्दाखेरि चाहिँ अब अर्को चाहिँ के हुन्छ भन्दा जस्तै चाहिँ अब यदि उसले पनि अब रेखाङ्कन गर्दाखेरि चाहिँ के भयो त, अब जग्गा धनी सबै सदियारहरू पनि उपस्थित भयो भने अब चाहिँ कर्मचारीले के गर्ने भन्दाखेरि चाहिँ यसमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ रिफरेन्स पोइन्ट सहितको चाहिँ के गर्नु पर्यो त, स्केच तयार गरेर के गर्नु पर्यो त, सरजम के गर्दा फिल्ड मुचुल्का के गर्ने त, तयार गर्ने भनेको चाहिँ अब कर्मचारीले के गर्नु पर्यो, खटाइएको कर्मचारीले फाँटोलाले के गर्नु पर्यो भन्दाखेरि चाहिँ स्केच भनेको जस्तै तपाईँले नाप्ने बेलामा यो कित्ता नाप्नु परेको छ भने यो कित्ता नाप्नु पऱ्यो भने यो कित्ता नाप्दाखेरि चाहिँ कुन पोइन्टबाट नाप्नु भएको त, जस्तै नाप्ने बेलामा यहाँ कुनै एउटा चाहिँ फिक्स पोइन्ट रहेछ भने त्योबाट नापेको हो कि, कुन यतापट्टि यो पोइन्ट नाप्ने बेला यताबाट नापेको छ कि हो, यसरी नापेको छ कि, यो पोइन्ट नाप्ने कुनबाट नापेको छ, यो के गर्ने त रिफरेन्स पोइन्ट सहितको के गर्ने त स्केच तयार गर्ने। र के गर्ने अर्को भन्दाखेरि चाहिँ फिल्ड प्रतिवेदन के गर्ने त तयार गर्ने भनेको छ। ल लेख्नु त त्यही कुरा चाहिँ अब अर्को पोइन्टमा अब के गर्नुपर्छ, जग्गा धनीले के गर्नुपर्छ, रेखाङ्कन गर्दा रिफरेन्स सहितको स्केच र के गर्नु पर्यो त फिल्ड मुचुल्का तयार गर्ने। ल फिल्डमा गएर के गर्नु त नाप नक्सा गरेर के गर्नु पर्यो त रिफरेन्स सहितको स्केच पनि बनाउनु पर्यो र के पनि गराउनु पर्यो भन्दाखेरि चाहिँ फिल्ड मुचुल्का पनि के गर्नु पर्यो त तयार गर्ने र के गर्ने भन्दाखेरि चाहिँ प्रतिवेदन सहित के गर्ने त नापी अधिकृतलाई पेश गर्ने। प्रतिवेदन सहित नापी अधिकृतलाई पेश गर्ने। नापी अधिकृतले के गर्ने भन्दाखेरि चाहिँ अब नापी अधिकृतले के गर्ने भन्दाखेरि चाहिँ प्रमाणित गरी अब यसो संरक्षित गरेर सुरक्षित तरिकाले राख्ने जिम्मा चाहिँ कसको हुन्छ भन्दाखेरि प्रमाणित गर्ने र सुरक्षित राख्ने जिम्मा कसको हुन्छ भनेको थियौँ हामीले, गर्ने र सुरक्षित राख्ने जिम्मा सम्बन्धित फाँटवालाको हुनेछ। सम्बन्धित फाँटवाला होइन सर, प्रशासन शाखाको हुनेछ। सुरक्षित राख्ने जिम्मा सम्बन्धित प्रशासन शाखाको, हामीले के अरे मेन्टेनेन्स अफ ल्यान्ड रेकर्ड्समा पढेको होइन, प्रशासन शाखाको हुनेछ भन्नु पर्यो। यति गरेपछि के भयो त प्रतिवेदन पनि आयो, प्रमाणित पनि भयो, के भयो त त्यसलाई के भयो त यसरी चाहिँ प्रमाणित गरेर पनि के भयो त पछि सुरक्षित चाहिँ राख्नु पर्यो है त। अब फिल्डमा जाने बेलामा हेर्नुहोस् त, फिल्डमा जाने बेलामा चाहिँ सधैँ उपस्थित भएन अथवा चाहिँ फिल्डमा गएर नाप नक्सा गर्ने बेला कर्मचारी कारणले गर्दाखेरि कार्य सम्पन्न भएन भने के गर्ने? र अर्को भनेको चाहिँ फिल्ड रेखाङ्कन गर्दाखेरि चाहिँ जग्गा धनीको कारणले गर्दाखेरि चाहिँ कार्य सम्पन्न भएन भने के गर्ने होला त? त्यो कुरा पनि हामीले जस्तै एमसिक्यूमा आउन सक्छ अथवा तपाईँहरूले चाहिँ यसैमा इन्कर्पोरेट गर्दा पनि हुन्छ। जस्तै चाहिँ फिल्ड रेखाङ्कन गर्दा जग्गा धनीको कारणले गर्दा कार्य सम्पन्न भएन भने चाहिँ पुनः राजस्व लिएर चाहिँ पुनः कर्मचारी खटाउने। यदि चाहिँ कर्मचारी कारणले तपाईँले चाहिँ स्केल लान बिर्सिनु भयो अथवा चाहिँ रिफरेन्स पोइन्ट खोज्न पत्ता लगाउनु भएन अथवा नाप्न चाहिँ कन्फ्युजन भयो, त्यस्तो अवस्थामा कर्मचारी कारणले गर्दाखेरि कार्य सम्पन्न भएन भने के गर्ने भन्दाखेरि चाहिँ पुनः के गर्ने त अब फिल्ड रेखाङ्कन गर्ने, राजस्व फेरि लिन पाइएन, सोही राजस्वमा के गर्नु पर्यो त रेखाङ्कन गर्नु पर्यो है त। ल रेखाङ्कन गर्दा जधको कारणले गर्दा, जग्गा धनीको कारणले गर्दा, जधको कारणले कार्य सम्पन्न नभएमा जग्गा धनी कारणले गर्दाखेरि चाहिँ के त सधैँ उपस्थित गराउन सकेन अथवा आफै उपस्थित भएन, जग्गा धनीहरू भएन भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ कार्य सम्पन्न नभएमा के गर्ने त पुनः राजस्व सङ्कलन गरी रेखाङ्कन गर्ने एउटा कन्डिसन यो भयो। अर्को भनेको चाहिँ अब रेखाङ्कन गर्दा कर्मचारीको कारणले गर्दाखेरि, यो पनि त कन्डिसन आउन सकेन होइन। रेखाङ्कन गर्दा कर्मचारीको कारणले, जग्गा धनीको होइन, कर्मचारीको कारणले गर्दा, ल कर्मचारी कारणले गर्दा कार्य सम्पन्न नभएमा पुनः राजस्व लिने होइन, अब पुनः रेखाङ्कन गर्ने, पुनः सोही राजस्वमा रेखाङ्कन गर्ने, पुनः सोही राजस्वमा के गर्ने त रेखाङ्कन गर्ने भन्नु पर्यो। ल फेरि राजस्व काट्न लाउने होइन, के गर्नु पर्यो त कर्मचारीले गर्दाखेरि सकेको छैन भने के गर्नु पर्यो त पुनः सोही राजस्वमा के गर्ने त रेखाङ्कन गर्ने भनेर भन्नु पर्यो है त। ल यतिसम्म चाहिँ के भयो त जनरल कुरा भयो। यसलाई चाहिँ तपाईँले फिल्डमा नै योभन्दा अगाडि प्रतिवेदन रेखाङ्कन गर्दा रिफरेन्स पोइन्ट स्केच भनेर योभन्दा अगाडि लेखे पनि भयो, यता लेखे पनि भयो, जसरी लेख्दा पनि भयो होइन। अर्को भनेको चाहिँ कुनै सङ्घ संस्थाले अथवा सरकारी कार्यालयले चाहिँ रेखाङ्कन माग गर्यो भने चाहिँ के गर्ने होला त भन्दाखेरि चाहिँ सम्बन्धित सङ्घ संस्थाले अथवा सरकारी कार्यालयले रेखाङ्कन माग गर्यो भने के गर्नु पर्छ त? राजस्व दाखिला गराइ के गर्नु त रेखाङ्कन गर्ने। तर मन्त्रालय, विभाग वा नियमनकारी निकायहरूबाट अध्ययनको लागि, छानबिनको लागि, अनुसन्धानको लागि फिल्ड रेखाङ्कन गरेको छ भने के गर्ने त राजस्व दाखिला गरिरहनु परेन, दाखिला भनेको जम्मा गर्नु परेन भनेको है त। त्यो कुरा चाहिँ जस्तै अर्को पोइन्टमा यहाँनिरबाट मैले गएँ, जस्तै कुनै सङ्घ संस्था अथवा सरकारी कार्यालयले, एमसिक्यूमा आउन सक्छ यस्तो पनि, सङ्घ संस्था वा सरकारी कार्यालयले बाट रेखाङ्कन माग भएमा के गर्ने त भन्दाखेरि चाहिँ नियमअनुसार राजस्व सङ्कलन गरी, नियमअनुसार राजस्व सङ्कलन गरी, रेखाङ्कन गर्ने, तर यसैमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब कुनै नियमनकारी निकायले गर्यो भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ तर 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 कुनै चाहिँ जस्तै मन्त्रालय, तर मन्त्रालयबाट चाहिँ रेखाङ्कन माग भयो अथवा विभागबाट भयो, नापी विभागबाट भयो, विभाग वा मन्त्रालय विभाग वा नियमनकारी, जस्तो नियमनकारी भनेको चाहिँ जस्तो चाहिँ अब कुनै चाहिँ अब अदालतबाट भयो, अदालतको फैसलाबाट भयो अथवा चाहिँ अख्तियारबाट भयो, उनीहरूबाट माग भयो भने कि जसले चाहिँ नियमन गर्ने काम गर्छ हो, नियमनकारी निकायबाट माग भएमा, नियमनकारी निकायबाट माग भएमा, नियमनकारी निकायबाट अध्ययनको लागि भनौँ न, यसलाई अझै चाहिँ गरौँ, नियमनकारी निकायबाट अझै डिटेलमा लेख्यो भने चाहिँ के को लागि भन्दाखेरि चाहिँ अध्ययन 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 अनुसन्धान छानबिन, अनुसन्धान अध्ययन अनुसन्धान छानबिनको लागि माग भएमा, के गर्ने भन्दाखेरि चाहिँ राजस्व दाखिला गर्नु पर्दैन, राजस्व दाखिला गर्नु पर्दैन। सो दाखिला भनेको जम्मा गर्ने कि गर्न नपर्ने भन्नु पर्यो है त। ल, कुनै सरकारी निकायहरूले माग गर्यो भने चाहिँ राजस्व बुझाउनै पर्यो, तर मन्त्रालयबाट, विभागबाट अथवा नियमकारी निकायबाट छ भने चाहिँ अध्ययनको लागि, छानबिनको लागि अथवा अनुसन्धानको लागि छ भने चाहिँ राजस्व दाखिला गरिरहनु परेन भनेको छ है त। यति चाहिँ अब के भयो त, जनरल रेखाङ्कन कसरी गर्ने र यसको चाहिँ प्रोसिड्युर के हुन्छ भन्ने कुरामा गयौँ भने अब हामीलाई दफा 38 मा फेरि रेखाङ्कन सम्बन्धी नै छ। रेखाङ्कनको पनि राजस्व सङ्कलन गर्नु पर्यो भने चाहिँ कसरी सङ्कलन गर्ने त भन्ने कुरा दिएको छ, त्यसलाई पनि हेरौँ। जस्तै दफा 38 मा के भनेको छ भन्दाखेरि चाहिँ रेखाङ्कनको राजस्व सङ्कलन, राजस्व निर्धारण भनेको छ। अघि हामीले नियम 33 अनुसार भन्यो भने त्यो व्यक्ति विशेषको लागि भयो, अन्य निकाय दुई व्यक्ति विशेषको लागि लिँदाखेरि पनि एउटा कितालाई कति लिने, दुईटा कितालाई कति लिने अथवा धेरै किताहरू छन् भने कति लिने भन्ने कुराहरू दिएको छ। फिल्ड रेखाङ्कनको राजस्व निर्धारण भनेर भन्नु पर्यो। राजस्व निर्धारण भनेर दिएको छ। कसरी चाहिँ राजस्व चाहिँ तिर्ने होला तिर्ने बेलामा चाहिँ भन्ने कुरा दिएको छ। जस्तै एक किताको लागि, दुई किताको लागि, धेरै किताहरूको लागि कसरी गर्ने भनेको दिएछ। जस्तै जनरल केसमा चाहिँ के भन्यौँ हामीले भन्दाखेरि यदि एउटा किताको लागि दिएको छ भने के गर्नु पर्यो भन्दाखेरि चाहिँ नियमावलीको नियम 33 अनुसार भन्यौँ। अनुसार एउटा किताको माग भएको छ, एउटा कितामा जग्गाधनीले माग गरेको छ, नियम 33 अनुसार गर्ने के गर्ने त राजस्व बुझाउने, सकिहाल्यो। अघि यो हामीले डिस्कस गरिसकेको कुरा तिनवटा क्लस्टरमा छ भनेर। अब यदि दुई वा दुईभन्दा बढी किता माग भएमा के गर्ने भन्दाखेरि चाहिँ एक आपसमा जोडिने छैनन् भने के गर्ने त? अब जस्तै एउटा व्यक्तिले एउटा सिटको जस्तै यसरी किताहरू चाहिँ माग गर्यो है त। जस्तै यो सिट छ, यो सिटमा चाहिँ एउटा उसले के गर्यो भन्दाखेरि चाहिँ एउटा किता चाहिँ यतापट्टिको रहेछ, यसरी एउटा किता यहाँनिर रहेछ, अरू किता यतातिर रहेछ, एक आपसमा नजोडिने किताहरू चाहिँ माग गर्यो। दुईटा किताहरू माग गर्ने बेला यसरी अलग अलग नजोडिने किताहरू माग गरेमा के गर्ने भन्दाखेरि चाहिँ यसरी अलग अलग किताहरू छ भने के गर्ने त प्रत्येकको लागि के गर्ने त फरक फरक के गर्ने, छुट्टा छुट्टै के गर्ने त राजस्व असुल गर्ने। ल भनेको चाहिँ दुई वा दुईभन्दा बढी वा दुईभन्दा बढी अलग अलग किता अथवा एक आपसमा दुई वा दुईभन्दा बढी एक आपसमा नजोडिने किता माग भएमा के गर्ने त अब छुट्टा छुट्टै राजस्व सङ्कलन गर्ने, छुट्टा छुट्टै छुट्टै राजस्व दाखिला अथवा सङ्कलन गर्ने। ल छुट्टा छुट्टै किताको लागि छुट्टा छुट्टै राजस्व लिनु पर्यो यदि जोडिएको छैन भने। अब एक आपसमा जोडेका रहेछन् भने के गर्ने त? जस्तै यही केस आयो, यही केसमा के गरेको रहेछ भन्दाखेरि चाहिँ दुईटा एक आपसमा जोडिएको रहेछ। ल यहीँ जोडिएका किताहरू चाहिँ यसरी चाहिँ भित्रपट्टि दुईटा किता रहेछ, यो चाहिँ 20 नम्बर, यति 21 नम्बर भनेर यसरी दुईटा किताहरू सँगसँगै रहेछन्। ल दुईटा किताको लागि छ भने के गर्ने त? एक आपसमा जोडिएका किताहरू छन् भने चाहिँ राजस्व सङ्कलन चाहिँ कसरी गर्ने भन्ने कुरा भनेको छ भन्दाखेरि चाहिँ ल दुई वा दुईभन्दा किताहरू जस्तै चाहिँ एक आपसमा जोडिएका किताहरू रहेछन् भने यस्तो अवस्थामा के गर्ने भन्दाखेरि चाहिँ यसको लागि विभिन्न क्लास जस्तै एक आपसमा जोडेको रहेछ भने त एउटै 15 रोपनी किता रहेछ भने के गर्ने त? ठुलो किता रहेछ भने पनि त अप्ठ्यारो पर्छ नि होइन र? ठुलो किता रेखाङ्कन गर्न लागि चाहिँ थोरै रकम लाग्छ होला भनेपछि एक आपसमा जोडिएका रहेछन् भने एक आपसमा जोडिएका रहेछन् भने के गर्ने भन्दाखेरि चाहिँ एक आपसमा जोडेको रहेछन् भने चाहिँ जस्तै हेर्नु त वा अघि मैले भने जस्तै एउटै किता चाहिँ 15 रोपनीको रहेछ वा एउटै किता एउटै ठुलो किता रहेछ भने किता रहेछ भने एउटै ठुलो किता रहेछ भने के गर्ने भन्दाखेरि चाहिँ ल जोडिएका रहेछन् अथवा एउटै किता भए पनि यो चाहिँ जस्तै अहिले मानौ यो चाहिँ 15 रोपनीको रहेछ, ल यो ठुलो किता भएछ, ल यसरी रहेछ भने के गर्ने भन्दाखेरि चाहिँ अब यस्तो अवस्थामा चाहिँ विभिन्न क्लस्टरमा दिएको छ। जस्तै चाहिँ कसरी रेखाङ्कन गर्ने भनेको छ भने यसको रहेछ भने चाहिँ के गर्ने त ठुलो किता रहेछ भने के गर्ने भन्दाखेरि चाहिँ महानगरपालिका र उपमहानगरपालिका र काठमाडौँमा के गर्ने त 1000 वर्गमिटरसम्मलाई चाहिँ एउटा किता मान्ने हो। क्लस्टरमा के के छ भन्दाखेरि चाहिँ महानगर, ल यहाँनिर राखौँ, रहेछ भने महानगरमा छ भने वा उपमहानगर नगर वा काठमाडौँ उपत्यकामा कति भन्दाखेरि चाहिँ 1000 वर्गमिटरसम्म, 1000 मिटर स्क्वायरसम्म एउटा किता मान्ने है।
अर्को भनेको गाउँपालिका क्षेत्रमा चाहिँ कतिसम्म मान्ने भन्दाखेरि चाहिँ गाउँपालिकामा जहाँ चाहिँ गाउँपालिका क्षेत्र छ, गापा क्षेत्रमा एउटा किता कतिलाई मान्ने भन्ने कुरा है त। गापा क्षेत्रमा 3000 वर्गमिटरसम्म, 3000 मिटर स्क्वायरसम्म। र अर्को भनेको चाहिँ अन्य क्षेत्रमा हो, गाउँपालिकामा 3000, अन्य क्षेत्र भनेको अन्य नगरपालिका पनि हुन्छ नि होइन र, उपमहानगर र महानगरको मात्रै कुरा गऱ्यौँ, अन्य नगरपालिका क्षेत्र छ भने कति भन्दाखेरि चाहिँ 2000 मिटर स्क्वायरसम्म के गर्ने भन्दाखेरि चाहिँ एक कित्ता मान्ने सम्मलाई के गर्ने त एक कित्ता मान्ने। ल अब एक कित्ता मानेर के गर्नु पर्यो त हिसाब गर्नु पर्यो। एक कित्ता मान्ने भनेर भन्नु पर्यो त। ल एउटा कित्ता मान्ने के गर्नु पर्यो त अब यसरी के गर्नु पर्यो त राजस्वको चाहिँ हिसाब गर्नु पर्यो है त। कसरी चाहिँ कति मान्ने भन्ने कुरा चाहिँ के गर्ने भयो त यसले चाहिँ दिने भयो। ल कतिसम्म चाहिँ एउटा कित्ता मान्ने भन्ने कुरा आउने भयो। ठुलो कित्ता परेको यसमा चाहिँ यसरी गर्नु पर्यो, अथवा चाहिँ एक आपसमा जोडिएको कित्ताहरू छन् भने चाहिँ यति वर्गमिटरलाई चाहिँ मान्ने भनेर छुट्याएको छ होइन। ल अर्को भनेको चाहिँ सरकारी सार्वजनिक जग्गाको रेखाङ्कन माग भयो भने के गर्ने? सरकारी सार्वजनिक जग्गाहरूको चाहिँ रेखाङ्कनको लागि चाहिँ माग भइआयो भने चाहिँ के गर्ने भन्दा जस्तै सरकारी जग्गाहरू बाटो कुलो वन यिनीहरूको चाहिँ गर्नु पर्यो, रेखाङ्कन माग भयो भने के गर्ने भन्दाखेरि चाहिँ यसमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ सो कित्तासँग जोडिएका कित्ता सङ्ख्याको आधारमा के गर्ने त राजस्व निर्धारण गर्ने। जस्तै अब यहाँनिर के रहेछ विषयमा भन्दाखेरि एउटा बाटो रहेछ, ल अहिले मानौँ यहाँबाट यसरी बाटो गएको रहेछ भने यो बाटोमा जोडिएका कित्ताहरू कति छन् त? जतिवटा कित्ताहरू छन् नि बाटोमा जोडिएका, यही कित्ता सङ्ख्यालाई मानेर के गर्ने, यो बाटो रहेछ अथवा खोला रहेछ भने रेखाङ्कन कसैले माग गरिआयो भने के गर्ने भन्दाखेरि चाहिँ योसँग जोडिएका कित्ताहरू, अब यहाँ चाहिँ 1 2 गर्दै चाहिँ जस्तै यहाँनिर एउटा कित्ता होला, यसरी चाहिँ यसरी कति कित्ता हुन्छ त योसँग जोडिएका, यो जोडिएका कित्ताको आधारमा के गर्ने त राजस्व निर्धारण गर्ने भनेको छ है त। त्यही कुरा लेख्नु पर्यो, सरकारी वा सार्वजनिक कित्ता, सरकारी वा सार्वजनिक कित्ता, जस्तै जस्तै भनिरहनु पऱ्यो होइन, हाम्रो यो परिभाषाले पनि दिएको छ, जस्ट बुझ्नका लागि लेखौँ, बाटो कुलो रेखाङ्कन माग भएमा, के गर्ने भन्दाखेरि चाहिँ अब भन्दाखेरि चाहिँ जुनसुकैबाट सरकारी निकायबाट पनि हुन सक्यो, स्थानीय तहबाट पनि हुन सक्यो, माग भएमा के गर्ने भन्दाखेरि चाहिँ सबैले राजस्व त लिने भनेको नि नियमनकारी र अदालतको अथवा चाहिँ अध्ययन अनुसन्धान बाहेक सबैले लिने भनेको छौँ। के गर्ने भन्दाखेरि चाहिँ माग भएमा सो कित्तासँग जोडिएका कित्ताको जोडिएका कित्ता सङ्ख्याको जोडिएका कित्ताहरूको क्षेत्रफललाई आधार मान्ने, सङ्ख्या र क्षेत्रफललाई आधार मान्ने। ल अब यही अनुसार के गर्नु पर्छ त राजस्व निर्धारण गर्नु पर्यो। जस्तै कति कित्ता सङ्ख्या छन् भन्नु पर्यो, यदि कित्ता पनि ठुलो कित्ता छ भने के गर्नु पर्यो त अघि हामीले भने जस्तै यति वर्गमिटरलाई मानेर के गर्नु पर्यो, कित्ता सङ्ख्या कति छ र क्षेत्रफल कति छ भनेर त्यही अनुसार के गर्नु पर्यो त राजस्व चाहिँ यकिन गर्नु पर्यो है त। अब अर्को चाहिँ फिल्ड रेखाङ्कनको लागि चाहिँ अब अभिलेख कसले राख्ने त, अभिलेखीकरण भनेर दफा 39 मा दिएको छ, थोरै कुरा छ, यसलाई पनि यो रेखाङ्कन सम्बन्धी नै छ यो पनि। जस्तै दफा 39 मा के भन्छ भन्दाखेरि चाहिँ दफा 39 मा के भन्छ भन्दाखेरि यसलाई चाहिँ अभिलेखीकरण कसले गरेर राख्ने त, अब यसलाई चाहिँ आर्काइभ गरेर कसले राख्ने त, अब फिल्ड रेखाङ्कन कार्यको जस्तै एकचोटि नाप्नु जानुभयो फेरि पछि त्यही रेखाङ्कन पऱ्यो भने त फेरि पुरानोलाई पनि आधार मान्नुपर्छ होला, यो परेको छ कि छैन भनेर कसरी थाहा पाउने त, रेखाङ्कन अभिलेखीकरण को अभिलेखीकरण भन्छ। अभिलेखीकरण चाहिँ कसरी गर्ने त, अब कसले गर्ने भन्ने कुरा आउँछ। यो अभिलेखन कसले गर्ने भन्दाखेरि चाहिँ कार्यालय प्रमुखले चाहिँ प्रतिवेदन पेश गर्ने र के गर्ने भन्दाखेरि चाहिँ अनुसूची 21 बमोजिम के गर्ने त विवरण तयारी गरी प्रमाणित गरी राख्ने भनेको छ। भनेको चाहिँ कार्यालय प्रमुखलाई चाहिँ प्रतिवेदन पेश गर्छौँ हामीले, अनि प्रशासन शाखालाई दिने भनेको थियो नि। हो, प्रशासन शाखाले के गर्ने भन्दाखेरि चाहिँ अब अनुसूची 21 बमोजिमको ढाँचामा के गर्ने त विवरण तयार गरी प्रमाणित गरेर राख्ने। अनुसूची 21 बमोजिम, अनुसूची 21 बमोजिम के गर्ने त ढाँचामा विवरण तयार गरी प्रमाणित गराइराख्ने। ल, प्रमाणित चाहिँ कार्यालय प्रमुखले गर्नु पर्यो, राख्ने भनेको छ। यो चाहिँ अभिलेख राख्नको लागि चाहिँ के गर्नु त प्रशासन शाखाले राख्ने भनेको थियो नि, हो त्यही कुरामा चाहिँ यसरी आउनु पर्यो है त। ल, यति भएपछि हामीले फिल्ड रेखाङ्कनमा कसरी गर्ने, फिल्ड रेखाङ्कनको प्रक्रिया के हुन्छ भनेर पनि हामीले के गर्नु त फिल्ड रेखाङ्कनको बारेमा आयो भने तपाईँले के गर्नु पर्यो त यिनै कुराहरूलाई के गर्नु पर्यो त लेख्नु पर्यो है त। अब अर्को दफामा भनेको चाहिँ अब विकास आयोजनाबाट, जुन विकास आयोजनाहरूबाट चाहिँ कित्ता यकिन गर्ने प्रयोजनका लागि प्राविधिक सहयोग माग्यो भने चाहिँ कर्मचारी कसरी खटाउने भन्ने कुरा छ, त्यो कुरामा पनि अलिकति हेर्नु पर्यो। विकास आयोजनाहरूबाट चाहिँ कर्मचारी माग भयो भने, जस्तै चाहिँ कुनै एउटा ठुलो हाइड्रो पावरले चाहिँ रेखाङ्कनको लागि माग गर्यो भने के गर्ने भन्ने कुरा भनेको छ, त्यही कुरालाई पनि यो रेखाङ्कनसँग अलिकति रिलेटेड भएको भएर त्यसमा पनि हेर्नु पर्यो। दफा 40 मा चाहिँ के भनेको छ भन्दाखेरि विकास आयोजनाबाट कुनै रोड प्रोजेक्टले अथवा चाहिँ हाइड्रो पावरले विकास आयोजनाबाट कित्ता यकिन गर्न, यो भनेको नि कित्ता यकिन गर्न अथवा रेखाङ्कन नै हो त भने होइन र, गर्न प्राविधिक सहयोग माग भएमा रेखाङ्कन नै भन्नु पर्यो होइन, सहयोग जस्तै लगत कट्टा गर्नु पर्ला, हो त्यस्तो कन्डिसनमा भनेको है त। सहयोग, प्राविधिक सहयोगको लागि कर्मचारी खटाउने, कसरी खटाउने त कर्मचारी? जस्तै कुनै एउटा ठुलो हाइड्रो पावर प्रोजेक्टले चाहिँ नाप नक्सा गरिदिनु पर्यो भनेर माग गर्यो, अथवा चाहिँ कुनै चाहिँ रोडको प्रोजेक्टले के गर्यो भन्दाखेरि चाहिँ लगत कट्टा गरिदिनु पर्यो भनेर माग गर्यो भने चाहिँ कर्मचारी कसरी खटाउने भन्दाखेरि चाहिँ यदि एक हप्तासम्म छ भने चाहिँ कार्यालय प्रमुखले खटाउन सकिने। जम्मा दुईटा कुरा छ, यसलाई समराइज गर्दाखेरि एक हप्तासम्म कार्यालय प्रमुखले खटाउने, एक हप्तासम्म छ भने कार्यालय प्रमुखले खटाउने। एक हप्ताभन्दा बढी छ भने के गर्ने भन्दाखेरि एक हप्ताभन्दा बढीको अवधि लाग्ने छ भने के गर्ने भन्दाखेरि चाहिँ विभागसँग सहमति लिएर मात्रै के गर्ने त खटाउने। एक हप्ताभन्दा बढी समयको लागि विभागको सहमति लिएर मात्र खटाउने। नापी विभागसँग भन्नु पर्यो, फेरि विभागसँग, फेरि यसमा चाहिँ के हुन्छ काममा चाहिँ ह्याम्पर गर्ला यसले गर्दाखेरि, त्यही भएर विभागसँग सहमति लिएर खटाउने भन्नु पर्यो। ल, विभागसँग सहमति लिएर के गर्नु त खटाउने भन्नु पर्यो। अब यसरी कर्मचारी खटाउँदाखेरि चाहिँ अब जस्तै खटिने कर्मचारीहरूले सेवा सुविधा के पाउने त भन्दाखेरि चाहिँ खटिने कर्मचारीलाई चाहिँ दैनिक भ्रमण भत्ता लगायतका चाहिँ नियमअनुसार सुविधा कसले गर्ने त जसले माग गरेको छ उही निकाय। जस्तै हाइड्रो पावरले माग गरेको छ भने हाइड्रो पावरले, अथवा चाहिँ कुनै ठुलो आयोजनाले माग गरेको छ भने आयोजनाले के गर्नु पर्यो त उपलब्ध गराउनु पर्यो। कर्मचारीलाई अरूको कर्मचारीहरू कतिजना कर्मचारी खटाएको छ सबैलाई दैनिक भ्रमण भत्ता लगायतका यो लगायतका भनेको है, फेरि यो चाहिँ लगायतका सुविधाहरू कसले दिने भन्दाखेरि चाहिँ नियमअनुसार सम्बन्धित आयोजनाले उपलब्ध गराउने, नियमअनुसार माग गर्ने निकायले उपलब्ध गराउने, माग गर्ने निकायले उपलब्ध गराउने, उपलब्ध गराउने। जसले चाहिँ माग गरेको छ कर्मचारी उसैले के गर्नुपर्छ त अरू सेवा सुविधाहरू पनि दिनुपर्छ भनेर भनेको छ। यति गरेपछि के भयो त अब त आयोजनाहरूबाट माग गर्यो भने रेखाङ्कनको लागि कसरी गर्ने भन्ने कार्यविधि छ। जनरल तिनवटा कुराहरू मात्रै छ। एक हप्तासम्म कार्यालय प्रमुखले एक हप्ताभन्दा बढी छ भने विभागको सहमति लिएर गर्ने, अनि कर्मचारीहरूलाई चाहिने सेवा सुविधा कसले दिने भन्दाखेरि चाहिँ सहमति केले गर्ने त जसले माग गरेको छ उसैले उपलब्ध गराउने भनेको छ। यति कुराहरू चाहिँ याद गर्नु पर्यो है त। अब अर्को भनेको दफा 41 मा छ, दूरी अङ्कित गर्ने भन्छ। डिस्टेन्स चेकिङ गर्न कसैले माग गर्यो भने के गर्ने भन्छ, दूरी अङ्कित गर्ने भन्छ। अङ्कित गर्ने सम्बन्धी कार्यविधि भन्छ। कसरी गर्ने त विधि, दूरी अङ्कित गर्नु पर्यो भने कसरी कार्य, यसको चाहिँ कार्यविधि के हुने भनेर दिएको छ। यो लगायत कुराहरू चाहिँ अब हामी प्लटेस र उतार दूरी अङ्कितको कुराहरू चाहिँ हामी अर्कोमा जान्छौँ है त।